प्रधानमन्त्री बालेन शाहले फेरि सबैको मन जितेका छन्। जो पनि बालेनलाई भेट्छन् प्रसन्न मुद्रामा दङ्ग पर्दै बाहिरिन्छन्। आजै मात्र बालेनलाई भेटेका हस्तकला व्यवसायी यस्तो प्रधानमन्त्री पहिलो पटक देख्यौँ भन्दै दङ्ग पर्दै निस्किए। साथै बालेनको देश बनाउने जोस देखेर छक्कै परे।
अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सम्माननीय भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटहुटी, हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ।
सम्माननीयज्यूसँग भेटघाट पश्चात चाहिँ हामी एकदमै उत्साहित भयौँ र सुरुदेखि नै हामीलाई चाहिँ एउटा मनमा उत्साह थियो। सम्माननीयज्यूसँगको भेटघाटपछि त अझ बढी चाहिँ हामी प्रोत्साहित भएका छौँ।
साँच्चै देश परिवर्तनमा गएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ। सम्माननीय जस्तो व्यक्तिले चाहिँ आफ्नै अगाडि प्रत्यक्ष रूपमा हामीसँग समन्वय गर्नु भनेको यसलाई नेगेटिभमा हामीले लिन हुँदैन जस्तो लाग्छ।
दर्शकवृन्द, नेपाल हस्तकला व्यवसायी महासंघले प्रधानमन्त्री बालेन शाहलाई भेटेपछि दङ्ग परेर निस्किएका छन्। साथै प्रधानमन्त्रीको देश बनाउने हुटहुटी देखेर पनि उनीहरू छक्क परेका छन्।
रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उहाँको जुन हुटहुटी, उहाँको जुन योजना मेयर हुँदादेखिको अहिलेसम्मको त्यो योजनालाई चाहिँ सहकार्य मार्फत हस्तकला महासङ्घ र विभिन्न सम्बन्धित निकायसँग सहकार्य गरेर हामीले यो गर्न सकिन्छ भन्ने एउटा असाध्यै राम्रो अवधारणा पनि आएको छ।
नितान्त नौलो किसिमले सौहार्दपूर्ण वातावरणमा एकदम इन्ट्रेस्ट दिएर एउटै कुरा हाम्रो मौलिक कला संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ, यसमा चाहिँ हामी पनि लागि परेका छौँ, नेपाल सरकार पनि लाग्छ भन्ने उहाँको चाहिँ जुन मनदेखिको कुरा उहाँले व्यक्त गर्नुभयो।
फ्यामिलियर इन्भाइरोमेन्टमा कसरी हुन्छ देशको हस्तकलालाई प्रमोसन गर्ने, रोजगार कसरी सिर्जना गर्ने र हाम्रो छुट्टै पहिचान कसरी जेनेरेट गर्ने र निर्यात मार्फत हाम्रो देशको राजस्वलाई वृद्धि गर्ने भन्ने हाम्रो र उहाँको चाहिँ एउटा कमन भोइस चाहिँ, कमन विचार चाहिँ आज हामीले एकदम राम्रो रूपमा हामीले यसलाई इन्जोय गर्न पायौँ।
हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ एकदमै सकारात्मक ढङ्गले चाहिँ अब यसलाई कसरी के गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँले पनि धेरै जिज्ञासा राख्नुभयो र हामीले पनि हाम्रो प्रब्लमहरू होइन एक्सपोर्टमा चाहिँ अलिक सानतिनो सानतिनो नीतिगत प्रब्लमहरूले पोलिसीहरूले गर्दाखेरि चाहिँ नेपालको जति हुनुपर्ने त्यति भएको छैन।
यो सुरुवात त असाध्यै राम्रो भयो, यसको इन्फ्लुएन्स सबैमा परोस् भन्ने हाम्रो पनि कामना छ। हाम्रो समस्याहरू एकदम इजिली फ्यामिलियर इन्भाइरोमेन्टमा उहाँले सुन्नुभएको छ। हस्तकला विकास बोर्ड खडा गर्ने भन्ने असाध्यै राम्रो अवधारणा हामीले आज संयुक्त रूपमा बनाउन सफल भयौँ। यो नै सबसे ठुलो कुरा जस्तो हामीलाई आज लागेको छ। उहाँको त्यहाँ टिम रहेछ, टिमलाई नै तुरुन्तै यसको पहल गर्नु, यसमा के छ यसको समन्वय गर्नु भनेर भनिदिइहाल्नु भएको छ। हामीले बेसिक रूपमा व्यवहारिक कुराहरू मात्रै गऱ्यौँ। लाइक अब हस्तकला महासङ्घले विगत 15 वर्षदेखि हस्तकला दिवस मनाइरहेका छौँ, त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्ने भन्ने हामीले एउटा उहाँसँग रिक्वेस्ट गर्दा उहाँले सम्बन्धित निकायमा तुरुन्तै यसको पहल गरेर यसको सकारात्मक रूपमा यसको निर्णय गर्छौँ भन्ने निकाल्नु भएको छ भने सबसे आजको यो मिटिङबाट एउटा महत्त्वपूर्ण विषय जुन हस्तकला क्षेत्रमा भएका समस्याहरू, चुनौती र अवसरलाई हामीले समष्टिगत रूपमा मूल्याङ्कन गर्न, यसको निराकरण गर्नको लागि हस्तकला विकास बोर्ड खडा गर्ने भन्ने असाध्यै राम्रो अवधारणा हामीले आज संयुक्त रूपमा बनाउन सफल भयौँ। यो नै सबसे ठुलो कुरा जस्तो हामीलाई आज लागेको छ। नेपाल सरकार र प्राइभेट सेक्टरहरूको बिचमा समन्वय गरेर हस्तकला विकास बोर्ड खडा गर्ने कुराहरू निकाल्यौँ।
तपाईँका समस्याहरू सहजीकरण गर्थे विगतका सरकारहरूले?
अब सुन्नलाई त सबैले सुनेको अवस्था छ, तर त्यसलाई कार्यान्वयन पक्षमा तदारुकता देखाएको हामीले महसुस गरिएन। तर आज उहाँको एउटा पर्सनल रूपमा इन्ट्रेस्ट अथवा देश विकासमा लानुपर्छ, देशलाई परिवर्तन ल्याउनुपर्छ भन्ने एउटा भावना अनुरूप अन the स्पटै उहाँले सम्बन्धित निकायलाई चाहिँ के गर्नु सकिन्छ गरिहाल्नु भन्ने जुन निर्देशन दिन सक्नु भनेको एउटा साँच्चै नै हामीले परिवर्तनमा जान्छौँ, परिवर्तनमा जानुपर्छ भन्ने एउटा सन्देश जस्तो मलाई फिल भएको छ।
हस्तकला विकास बोर्डको अवधारणा हामीले चाहिँ राख्दाखेरि उहाँले चाहिँ एकदम सकारात्मक र जति पनि समस्याहरू छ त्यो चाहिँ त्यो बोर्ड गठन भइसकेपछि त्यो समाधान हुन्छ भन्ने कुरामा चाहिँ हामी पनि विश्वस्त भएर उहाँले चाहिँ त्यो चाहिँ सही समाधान हुनसक्छ भन्ने चाहिँ उहाँले पनि राख्नुभयो। हामी चाहिँ एकदमै उत्साहित पनि भएका छौँ, हामी सम्पूर्ण टिम एकदमै उत्साहित भएका छौँ र एउटा नौलो अनुभव पनि गऱ्यौँ।
त्यसो हो भने अब नेपालको हस्तकला उद्योग नयाँ चरणमा प्रवेश गर्ने सङ्घारमा छ भनेर बुझ्दा हुन्छ?
त्यो एकदमै आवश्यक र अर्को विकल्पै छैन भन्छौँ हामीले। विश्वको अगाडि हामीले देखाउन सक्ने, हामीले गौरव गर्न सक्ने चिज भनेकै नेपाली मौलिक कला र संस्कृति, हाम्रो हस्तकला नै हो नि। अरू भनेको चिज त अब सबैसँग भएको हाम्रो अद्वितीय रूपमा रहेको कलालाई चाहिँ हामीले सम्वर्धन गर्नुपर्छ भन्ने कुरामा चाहिँ सम्माननीयज्यूको जुन एउटा भित्र मनदेखिको उहाँले भावना व्यक्त गर्नुभयो, त्यसबाट चाहिँ हामी पनि एकदमै प्रोत्साहित भएका छौँ।
सुरुवातमा तपाईँहरू जाँदाखेरि आफ्नो गुनासो प्रस्तुत गर्नुभयो कि स्वयं प्रधानमन्त्रीज्यूकै केही चासो तपाईँहरूप्रति केही भनाइ के रहेछ?
उहाँले खुल्ला रूपमा तपाईँहरू के छ राख्नु भन्नुभयो। हामीले पनि यो गुनासो गर्नुभन्दा पनि अहिलेको समय भनेको सहकार्यको समय हो। हामीले गुनासो गरेर के हुनेवाला छैन। समस्याहरू छ, समाधानको उपाय पनि छ, तर संयुक्तमा जानुपर्ने भन्ने हाम्रो पनि अवधारणा रहेको भएर सरकारसँग हामी एनी टाइम एनी केसेसमा हामी यहाँ सहकार्य गर्न तयार छौँ भन्ने अवधारणा राख्दा त्यही सिर्जनामा कुरा गर्दा धेरै राम्रो भएको हामीले महसुस गरेको।
प्रधानमन्त्रीले व्यक्त गर्नुभएका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन हुन्छन् भनेर यहाँहरू दृढ अब कतिको विश्वस्त हुनुहुन्छ? जस्तो विगतमा पनि भन्नुभयो यहाँले पृष्ठभूमिमा, त्यो विगतलाई सम्झिँदा र अहिलेलाई सम्झिँदा चाहिँ
आजको जुन किसिमको इन्भाइरोमेन्टले हामीले भेटघाट गर्ने मौका पायौँ, त्यसलाई चाहिँ हामीले शङ्का गर्ने मेरो विचारमा कोही गुनासो गर्ने र शङ्का गर्ने एउटा बाटो नै छैन जस्तो लाग्छ। सम्माननीय जस्तो व्यक्तिले चाहिँ आफ्नै अगाडि प्रत्यक्ष रूपमा हामीसँग समन्वय गर्नु भनेको यसलाई नेगेटिभमा हामीले लिन हुँदैन जस्तो लाग्छ। अब डेफिनेटली चेन्जेस भन्ने भनेको इमिडिएटली हुँदैन होला, केही समय लाग्छ, तर यसलाई पोजिटिभै लिनुपर्छ।
तर परिवर्तन हुँदैछ।
परिवर्तन हुँदै भयो भन्ने मैले हामीले थमे गऱ्यौँ आज।
यो हस्तकला विकास बोर्डको जुन परिकल्पना यहाँले गर्नुभयो नि, कस्तो बोर्डको कल्पना गर्नुभएको हो?
हजुर हजुर। त्यसमा चाहिँ अब पब्लिक प्राइभेट पार्टनरको रूपमा त्यो हामी निजी क्षेत्र पनि संलग्न हुने र नेपाल सरकारको तर्फबाट पनि प्रतिनिधित्व गरेर बोर्ड गठन गर्न पायो भने यो किन पनि आवश्यक छ भन्दाखेरि हालको अवस्थासम्म चाहिँ यो हस्तकला सेक्टरलाई चाहिँ नेपाल उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत राखेर चाहिँ त्यही अनुसारको नीति हामीलाई पनि लागू हुन्छ।
हजुर,
उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत त एउटा अरू सबै वस्तुहरू पनि त्यसमा पर्छ नि, तर हाम्रो हस्तकला भनेको एकदम छुट्टै हो। त्यसको उत्पादनमा निश्चित समय हुँदैन, त्यसको गुणस्तर फरक हुन्छ, त्यसमा कच्चा पदार्थ युजको कुराहरू आउँछ, त्यो सबै फरक भएको हिसाबले एउटै बास्केटमा राखेर हेर्दाखेरि चाहिँ हामी अलिकति चाहिँ त्यसबाट पीडित भएको अवस्था चाहिँ छौँ, हामी पछाडि परेको अवस्था छ।
अब रोजगारकै कुरा गर्दा हामीले जस्तो रोजगार कसले दिएको छ होला जस्तो हामीलाई लाग्छ। एउटा व्यक्तिगत रूपमा एउटा प्राइभेट कम्पनी खडा गरेर 2-3 हजारलाई रोजगार दिन सक्नु भनेको त यसलाई व्यापकता दिन सक्यो भने, सरकारले अलिकति हामीलाई पुसअप गर्यो भने कच्चा पदार्थदेखि लिएर एउटा फेसिलिटी यो नीतिहरू र पोलिसी मेकिङमा अलिक सहजता बनाइदियो भने, यस्तो हस्तकला बोर्डहरू हामीलाई खडा गरिदियो भने त यसले त डेफिनेटली 3 गुणा फड्को मार्छ भन्ने हामीलाई लाग्छ।
हो, यो प्रविधिको विकास सँगसँगै हस्तकला वास्तवमै अलिकति कोमातर्फ उन्मुख हो कि अलिकति सिकिस्ततर्फ उन्मुख हो कि भन्ने खालको फिल हुँदाखेरि सरकारले कतिको आड भरोसा गर्नुपर्ने थियो र वर्तमान सरकारले गर्छ जस्तो लाग्यो तपाईँहरूलाई आज?
सर
अब अघि पनि हामीले भने मेन पोलिसीमै हामीलाई अप्ठ्यारो हुँदो रहेछ। सबै चिजको वस्तुहरू एउटै ठाउँमा राखेपछि हस्तकला र अरू वस्तु त पृथक छ नि त, यसले आफ्नो पहिचान बोकेको छ। हामीले सृजना कलाको कुरा गर्छौँ, अरू वस्तु भनेको आयातित गरेर त्यसमा ब्रान्ड गरेर नेपालको भनेर पठाउने प्रचलन पनि छ, तर हाम्रो त्यस्तो होइन। नितान्त हामीले हस्तकला हातबाट निर्मित गरेर स्वदेशी कच्चा पदार्थ, स्वदेशी रोजगार, स्वदेशी सिपलाई हामीले समेटेर बनाउने वस्तु भएर यसको चाहिँ अलिकति विविधता छ र सायद अब यसले चाहिँ सकारात्मक रूपमै रोजगार केसमा र राजस्व वृद्धिमा धेरै नै योगदान पुर्याउँछ भन्ने हामीलाई लागेको छ।
एउटा कुरा चाहिँ तपाईँहरूको हस्तकला, नेपाली हस्तकला कति मुलुकमा अहिले निर्यात भइरहेछ र अब सहज बनाउन अझै बढी निर्यात गर्न यो सरकारले के पहल गर्नुपर्छ, कुटनीतिक पहल?
अहिलेसम्म हाम्रो डाटाले 82वटा प्रडक्टहरू 60वटा मुलुकमा एक्सपोर्ट भएको भन्ने डाटा देखाउँछ। हामीले त डाटामा कुरा गर्नुपर्छ। अब यसलाई नै हामीले सेरोफेरोलाई मानेर, यसलाई नै आधार मानेर कुरा गर्ने हो भने चाहिँ अब यसको वृद्धि हुने सम्भावना धेरै नै छ। अहिले अनलाइन एक्सेसहरू धेरै छ, अहिले विदेशी मुद्राको कुराहरू छ, यसमा अलिक एक्सेसेबल हुने खालको अनलाइन प्लेटफर्म्सहरू धेरै आएको छ। युवावर्गहरू यसमा आकर्षित भएको खण्डमा अनलाइन मार्फत पनि यसको विकासमा चाहिँ हामीले धेरै टेवा पुर्याउन सकिन्छ, राजस्व वृद्धि गर्न सकिन्छ र स्वदेशी रोजगार सिर्जना गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।